फेरि जोड्नुहोस् त 1 लाख
सरलाई म 1,10,180वटा चाहिँ हामीले माननीय हरि ढकालज्यूलाई मैले चाहिँ ह्यान्डओभर गराउँदैछु।
हस्ताक्षर।
हजुरको सिग्नेचर लिएर हजुरले चाहिँ हस्तान्तरण लिइदिनु पर्यो, ह्यान्डओभर गरिदिनु पर्यो चितवनको नासो
अब यसमा 5वटा पालिकाको रहेछ। भरतपुरबाट 69,260, भरतपुरको 24 कोटी स्टलबाट 10,000, राप्ती नगरपालिकाद्वारा सङ्कलित 10,520, इच्छा कामनाको कम रहेछ, आउनै बाँकी होला, 800 छ।
आउनु भएको छ।
रत्नगर नगरपालिकाद्वारा सङ्कलित 9,600, 1,10,180 हस्ताक्षर सङ्कलन भएको छ। सबैभन्दा पहिला हस्ताक्षर गर्नुहुने प्रिय चितवनवासी रवि लामिछानेलाई असाध्यै माया गर्नुहुने प्रिय चितवनवासी, हाम्रा मतदाता, मेरा मतदाता, रवि लामिछाने दाईको मतदाता सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजसम्म 1,10,000 हस्ताक्षर चितवनबाट प्राप्त भएको छ।
हजुर, हस्, thank you so much.
धन्यवाद ध्रुव सर।
हजुर, यहाँ साइन गरेर ह्यान्डओभर।
दुई पटक गरी तपाईँहरूलाई एकदमै ठुलो सहायता अर्थात् सहयोग त गरिरहेको छ चितवनले। अहिले उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ? आफूमाथि चाहिँ राज्यले अपमान गरेको महसुस गर्नु भएको छ कि?
पक्का पनि
अहिले त झन् धेरै, एकदमै एकदमै धेरै, यति धेरै उ छ कि अहिले हामीले अब सोच्न नसकेको। जस्तै अहिले मैले यहाँ भनिहालेँ, यो इच्छा कामनाको अब यो एकदमै चाहिँ त्यो रिमोट एरिया जुन कि 1 नम्बर वार्ड नम्बर 1 2 का त एकदमै चेपाङ बस्ती भएको ठाउँमा पनि हामी त्यहाँ जाँदाखेरि यति धेरै सिग्नेचर जम्मा भइरहेको छ कि होइन, यो हामीले सोचेको पनि थिएनौँ। मान्छे त्यतिसम्म मान्छे यो देशको यो देखेर, यो ठुला दल, दुईवटा ठुला दलले यो गरेको राजनीति देखेर घृणाले गर्दा मान्छेले कसरी चेन्ज ल्याउने भन्ने हिसाबले चेपाङ बस्तीका त्यो जुन मान्छेहरूले पनि नसोचेको सिग्नेचर जम्मा हुँदैछ। यो त हाम्रो 4 भागमा 1 भाग आज जम्मा गर्दैछौँ हामीले, हाम्रो अन the वेमा आउँदैछ सामानहरू अझै पनि।
यो लाल पूर्जा दिने बाहरू पनि हुनुहुन्थ्यो नि, अहिले उहाँहरू चाहिँ देखिएको छैन। उहाँहरूमाथि लाल पूर्जा दिन्छु भन्दा पनि नछुटाउँदा चाहिँ उहाँहरू चाहिँ अहिले के भनिराख्नु भएको छ नि? केही सन्देश पठाउनु भएको छ रवि लामिछानेलाई?
होइन, उहाँहरूले अझ लाल पूर्जा चाहियो भने लिएर आउनलाई उहाँहरू एकदम रेडी हालतमा हुनुहुन्छ। सबैजना के पर्छ, कहाँ जानु पर्यो, हामी रेडी छौँ चाहिँ रवि लामिछानेको लागि भनेर उहाँहरू एकदमै रेडीमा हुनुहुन्छ।
ल, अब मैले भर्खरै थाहा पाएँ, चितवनबाट हस्ताक्षर रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर चाहिँ प्राप्त भएको छ। चितवनलाई असाध्यै धेरै धन्यवाद छ। चितवनबाट 1,10,180 जनाको हस्ताक्षर छ अहिलेसम्म, होइन?
अहिलेसम्म
1 लाख, म फेरि भन्छु, चितवन जिल्लाबाट अहिले प्राप्त हस्ताक्षर 1,10,180 जनाको हस्ताक्षर रवि लामिछाने माथि भएको प्रतिशोध विरुद्धको हस्ताक्षर प्राप्त भएको छ।
अरू थप आउँदैछ।
अरू थप चाहिँ आउने क्रम जारी नै छ, हस्ताक्षर पनि हुँदै नै छ। त्यो पनि अब सङ्ख्या कति पुग्ला भनेर अहिले हामी अनुमान गरि नहालौँ। यसको लागि म चितवनलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र चितवनबाट निर्वाचित सांसद हरि ढकालज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, केन्द्रीय सदस्यलाई पनि, अरू साथीहरू पनि हुनुहुन्छ चितवनमा जो जो खट्नु भएको छ यो हस्ताक्षरको लागि।
केन्द्रीय सदस्यलाई पनि सबैलाई धन्यवाद।
चितवनमा खट्नुहुने, हस्ताक्षर गर्नुहुने सम्पूर्ण पार्टीका शुभचिन्तक, रवि लामिछानेका शुभचिन्तक, रवि लामिछानेलाई माया गर्नुहुने सबैलाई म एकमुष्ट पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कलेक्सन गरेर
अहिले केन्द्रीय कार्यालयमा एउटा कोसेली लिएर आउनुभयो, उत्साह लिएर आउनु भएको छ, त्यो मत चाहिँ भर्खरै हस्तान्तरण पनि गर्नुभयो।
हजुर,
अब के छ तपाईँहरूको भावी योजना?
यस्तो छ चितवनमा अहिले हामीले यो हस्ताक्षर कलेक्सन गर्दैछौँ। यो 4 भागमा 1 भाग मात्रै आइपुगेको छ आज फर्स्टचोटि। यो अब हामीले अहिले चाहिँ गाउँ गाउँमा साथीहरू गएर त कलेक्सन गरिरहनु भएको छ। अब बिस्तारै यो हस्ताक्षर भनेको चाहिँ तपाईँको जुन सिग्नेचर कलेक्सन छ, यो एउटा देश परिवर्तनको लागि कलेक्सन भएको चाहिँ सिग्नेचर हो। देशमा परिवर्तन चाहेको छ भनेर सम्पूर्ण नेपालीवासीहरू, सम्पूर्ण जति पनि मान्छे छौँ हामी नेपालमा छौँ, उहाँहरूको चाहना यो देशमा यसरी चल्दैन, अब देश परिवर्तन हुनुपर्छ भनेर यो देशको एउटा चाहिँ चेन्जको ढुकढुकी चाहिँ अगाडि बढिरहेको छ, हामीले सोच फिल गरेर गरिरहेको छौँ।
यो हस्ताक्षरमा चाहिँ जो हुनुहुन्छ गर्न आउने व्यक्तिहरू, उहाँ चाहिँ सहकारी पीडितहरू हुनुहुन्छ कि हुनुहुन्न?
उहाँहरू पनि हुनुहुन्छ, कतिपय त्यो त्यस्ता खालका मान्छे छन्, कतिपय त आमा बुवा जो हिँड्न नसक्ने will चेयरमा आमा भएका आमा बुवाहरूले पनि सिग्नेचर गरेर ल न बाबु यो हाम्रो चाहिँ सिग्नेचर त्यहाँ ठाउँमा पुऱ्याइदियो, हाम्रो बोली त्यहाँ पुऱ्याउनु, कतिपय त रेकर्ड पनि गरेर उहाँहरूले हामीलाई दिइरहनु भएको छ। त्यो चिज पनि हामीले हेडक्वार्टरमा पुऱ्याइरहेको छौँ यहाँ हाम्रो केन्द्रीय कार्यालयमा।
उहाँहरूको माग चाहिँ रवि लामिछाने छुट्नुपर्छ भन्ने हो कि अर्थात् हामीले सहकारीमा जम्मा गरेको पैसा फिर्ता हुनुपर्छ हाम्रो भन्ने छ?
होइन, सहकारीमा जम्मा गरेको पैसा फिर्ता हुनुपर्छ भन्ने एउटा चाहिँ उहाँको माग जतिजनाको छ त्यो त हुँदै नै हो। तर उहाँहरूको के छ, रवि लामिछानेले पैसा खाएको छैन, रवि लामिछानेले दोष लगाइयो, जुन कि देशको यो देशमा जे मन लाग्यो त्यही गर्ने खालको हुँदो रहेछ। कुनै नियम कानुन छ तर नियम कानुनमा टेकेर कुनै पनि नियम अगाडि बढेको छैन। त्यसले गर्दा रवि जसले खाएको छैन त्यसलाई चाहिँ दोष लगाउने, जसले खाएको छ ती मान्छे बाहिर हिँडिरहेको छन्, कसैले केही गर्न सकेको छैन। यो किन यस्तो भइरहेछ? यो देशमा परिवर्तन कसले गर्ने हो? अब रवि जस्ता मान्छेहरू अगाडि नआइकन अगाडि यो देश परिवर्तन हुँदैन भनेर त्यस्ता खालका मान्छेहरू हामीले भेटिरहेका छौँ।
अहिले त उहाँहरू त टुरो हुनुहुन्छ, आफ्नो सांसदहरू हुनुहुन्न, रासपालाई जसरी जिताएको थियो। अहिले साँच्चीकै भन्नुपर्दा चितवनवासी टुरा होइन त?
टुरा त हो नि, तर चितवनवासीलाई हामीलाई के पनि फिल भएको छ, चितवनवासी धेरै आमा बुवाहरूले के भन्छ हामीलाई सम्झाउनुहुन्छ। हामी जस्ता मान्छेलाई हामी त्यहाँ भेट्दाखेरि नआत्तिनुहोस्, रविलाई त्यहाँ लगेर राखेको उनीहरूले आफ्नो खुट्टा आफूले बन्चुरा हानिरहेको छन्, आफ्नो खाल्टो आफै खनिरहेको छन्, उनीहरूले यो बुझाएको छैन कि भोलि के हुन्छ भनेर भन्ने खालको त्यस्ता खालको हामी आफैलाई उहाँहरूले त्यस्तो खालको एडभाइस एउटा सल्लाह दिइरहनुहुन्छ। त्यसले गर्दा हामी स्ट्रङ नै छौँ त्यसको लागि।
84को लागि कुनै आशीर्वाद छ?
84को लागि उहाँहरूले के भन्छ, जुन पहिला जति आएको थियो भोट त्योभन्दा पक्कै डेफिनेटली त्यसको 3 भाग बढी आउँछ, कमी आउँदैन। हामी ढुक्क छौँ त्यसलाई जिताउनको लागि। रवि लामिछाने इभन जेलमा बस्न परे पनि रवि नै उठ्ने हो यो ठाउँबाट, क्षेत्र नम्बर 2बाट उहाँले जिताएर छाड्छ हामी भन्ने एउटा विलचेयरमा बस्ने आमा बुवाले, एउटा घाँस काट्ने किसानी होइन, अब त्यस्ता मान्छेहरूले पनि त्यो खालको भोइस कतिपय साथीहरूले त काङ्ग्रेसका एमालेका साथीहरूले त आफ्नो त्यो मतदान पहिलाको त्यो सदस्यता च्यातेर देखाएरै च्यातेर उहाँहरूले हामीमा साइन गरेर सदस्यता लिइरहनु भएको छ।
भनेपछि 84को लागि रासपालाई चितवनवासीको तथास्तु नै हो।
एकदमै त्यो त एकदम स्योरै छौँ हामी त्यसमा, कुनै दुमतै छैनौँ।
त्यो खुसी सँगसँगै तपाईँलाई चुनौती पनि त होला नि, भोलि चितवनवासीले देखेका सपना पुरा गर्न सकेन भने फेरि ढुङ्गा पनि त आउँछ होला नि।
होइन, यस्तो छ के हामीले फिल गर्छ भने अहिले पुराना साथीहरू जति पनि छन्, एक्जाम्पल सानो एक्जाम्पल दिउँ, वडाध्यक्ष किन नहोस्, मेयर साहब किन नहोस्, उहाँहरूले के खालका कुरा गर्छन् अचम्म लाग्छ कहिले हामी आफैलाई गफ गर्दाखेरि। हामी 5 दिनको लागि, that means 5 वर्षको लागि आएको, हामी किन नराम्रो हुने? यो त अहिले देश कहिले परिवर्तन हुन्छ होइन? चेन्जको लागि त तपाईँ कोहीसँग त नराम्रो हुन नै पर्छ नि, सबैलाई राम्रो गर्छु भन्न सकिँदैन नि। त्यो खालका मान्छेहरूले यो देशमा अगाडि बढायो भएर देश परिवर्तन नभएको। हामी रासपाले हामी आयो भने सबैलाई राम्रो गर्छु भन्न सकिँदैन, राम्रोको लागि काम अगाडि गराउने हो। कतिपय साथीहरूलाई 100मा 25% नराम्रो हुन सक्ला, खुसी नखुसी हुन सक्लान्, तिनलाई हामीले पछाडि राखेर देशको लागि अगाडि बढाउन हामी रेडी छौँ। त्यो हाम्रो चाहिँ ऊ नै छ, सोच परिवर्तन त त्यसरी हामी अगाडि बढिरहेको छौँ।
अहिले पक्राउ परिसकेपछि, सभापति पक्राउपछि तपाईँहरूको लागि त विज्ञापन जस्तो भएको छ। साँच्चीकै 84सम्म यसरी जाने हो भने तपाईँले जित्ने स्वतः देखिएको छ। तर त्यो सँगसँगै रासपाभित्र पनि गुट छ, उपगुट छ, रासपा आफ्नै स्वार्थमा छ। भोलि सरकार पायो भने रवि लामिछाने जेलमै भयो भने सरकारमा अगाडि बढ्छन् भन्ने आरोप लाग्छ नि।
होइन, यस्तो छ, यो बाहिर चाहिँ भनाइ हो होइन, बाहिरको मान्छेको जुन अर्का पार्टी अरू पार्टीले त कसरी हुन्छ बिगारौँ, त्यो जस्तै अर्काको घरलाई बिगार्नलाई त अनेक कुरा गर्छ नि त मान्छे, त्यस्तो खालका घर बिगार्नलाई चाहिँ अनेक कुरा आइरहन्छ। तर हाम्रो घरभित्रको कुरा हाम्रो त्यस्तो केही पनि छैन, एकदमै हाम्रो जे छ हामी एकदम स्मूथ छौँ। हामी इभन म एउटा केन्द्रीय सदस्य भएको हिसाबले भोलि म कुनै उसमा कुनै एक्जाम्पल मेयरमा होला अथवा कुनैमा उठ्न पर्ने मैले त्यो ठाउँ पाउँदा पनि मभन्दा केबल मान्छे आउँछ नि। हाम्रो सोच के छ भने हामी फुलको थुङ्गा दिएर त्यस्ता केबल मान्छेहरूलाई अगाडि राखेर हामी ब्याकअप हुन रेडी छौँ। इभन हामी केन्द्रीय सदस्य जस्ता मान्छेहरू हामी पोस्टको लागि अगाडि बढेका छैनौँ, सबै हाम्रो त्यही नै छ, हाम्रो सिस्टममा हामी त्यसरी अगाडि बढेका छौँ। हामी लोभले होइन, देश विकास, देशलाई परिवर्तन कसरी गर्न सकिन्छ र जति पनि विदेश जाने साथीहरूलाई कसरी नेपालमै राखेर यहीँ गएर काम दिन सकिन्छ र यो देशलाई परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तपाईँ हामी जस्तो मान्छे एकजुट भएर अगाडि बढ्यो भने डेफिनेटली परिवर्तन हुन्छ।
अब तपाईँको घरभित्रको भन्नुभयो, घरभित्रकै मूली मान्छे नै यति बेला हिरासतभित्र रहेर मेरो केही छैन, अब हाड र छाला र एकमुठी सास मात्रै छ भनेर चिन्ता व्यक्त गरिराख्नु भएको छ। त्यो चाहिँ जनतालाई भ्रम छरिरहनु भएको हो कि जनताबाट आश्वासन अर्थात् भनौँ न त्यो सेन्टिमेन्ट मात्रै बाँडिराख्नु भएको छ?
होइन, उहाँले त्यस्तो छैन। उहाँ हामी गएर भेट्दाखेरि उहाँलाई जुन भेट्छौँ उहाँको एनर्जी जुन छ त्यो एनर्जी मैले पर्सनली डाउन दिएका छैन। हामीले गएर भेट्दाखेरि उहाँको एनर्जी जति छ त्यो लेभल जुन छ उहाँको त घर उहाँले उल्टो हामीलाई मोटिभेसन गरेर पठाउनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् है, तपाईँहरू हुनुहुन्छ अहिले त्यहाँ, अब तपाईँहरूले अगाडि बढाउनुपर्छ भने त्यो खालको मोटिभेसन उल्टो हामीलाई उहाँले दिएर पठाइरहनुहुन्छ। त्यस्तो हामीले उहाँको कमजोरी त्यो देखेको चाहिँ छैन, मैले पर्सनली
कर्मीभित्र बसे पनि गल्नु भएको छैन, गल्ने छुट पनि छैन होला नि फेरि रासपालाई।
गर्नुभएको उहाँ छैन, फिटेकै छैन, गर्नुभएको छैन। एक्ज्याक्ट त्यो छुट पनि छैन र गर्नुभएको पनि छैन उहाँ।
हेर्नुहोस्, म पनि सोधेँ एउटा।
हजुर, ए होइन।
के सन्देश छ रवि लामिछानेको, तपाईँले भेटेर आउनुभएछ?
होइन, उहाँले के भन्नुभएको छ भने हामी सम्पूर्ण नेपाली जनताहरूले एकजुट भएर अगाडि बढ्नुपर्छ। अनि जति पनि उहाँले बारम्बार भन्नुहुन्छ उहाँले ठुलो गल्ती गर्नुभएको छ।
जुन जुन दुईवटा ठुला पार्टी छन् उहाँले ठुलो गल्ती गरिरहनु भएको छ। यो गल्तीको सजाय उहाँहरूले आफूले बोक्नुहुन्छ। पछि म त्यसको लागि अहिले रेडी छु, मैले जे गर्नुपर्छ, म जति बस्नुपर्छ म यहाँ बस्न रेडी छु। तर यो चाहिँ जनताले बुझेका छन् नि त, नेपालीले बुझेका छन् नि त, यो परिवर्तन डेफिनेटली हुन्छ। हामी यसमा झुक्नु हुँदैन, हामीले यसमा कमी कमजोरी गर्नु हुँदैन, हामी अनेस्ट भएर अगाडि बढ्नुपर्छ, गल्ती गर्नु हुँदैन।
म आफैले चाहिँ लागेको होला नि त, म कहिले निस्किन्छु भन्ने जस्तो कुराहरू के गर्नुभयो?
त्यो अब यो दुईवटा ठुलो सँगै हुँदाखेरि चाहिँ त्यसमा अलिकति गाह्रो चाहिँ हामीले फिल गरेका छौँ। दुईवटा पार्टी जुन जुन ठुला ठुला पार्टी भएर सँगै अगाडि बढेका छन्, त्यसले गर्दा त्यसमा डिफिकल्ट छ कुरा हामी आफू केन्द्रीय सदस्यले पनि बुझिरहेको कुरा र उहाँलाई पनि त फिल भएको छ भन्ने हामीले बुझेका छौँ। अब यो पक्कै पनि लामो समय यसरी नबस्ला, त्यो हामीले आश गरिरहेका छौँ।
अनि ठुला दलहरूका नियति नै 84सम्म थुन्ने भन्ने चाहिँ गाइगुइ छ नि।
उहाँहरूले 84सम्म थुने तापनि रवि सर भित्रै बसे पनि उहाँले जित्नुहुन्छ, त्यो ढुक्क छ हामीलाई। हामीले किन ढुक्क छौँ भन्छौँ भने सिग्नेचर कलेक्सनमा हिँड्दाखेरि गाउँ गाउँका मान्छेले भनेका छन् कि रवि सर इभन त्यहीँ उहाँलाई त्यहीँ राखे पनि उहाँलाई तपाईँले उठाउनुपर्छ यो ठाउँबाट, हामीले जिताउने काम हाम्रो हो भनेर हामीले होइन उहाँहरूले भन्नुभएको छ, गाउँलेले भन्नुभएको छ। त्यही भएर हामीलाई त्यसमा कुनै ऊ छैन।
अब तपाईँहरूको जुन नारा छ जान्नेलाई छान्ने भन्ने, अहिले जान्नेहरू धेरै आएका छन्, त्यो सबै जान्नेलाई रासपाले छानेर भित्र राख्न सक्ला त?
त्यही भएर मैले अहिले हजुरलाई भनिसकेँ, जुन जान्ने आउँछन् त्यस्तो बेलामा हामी त्योभन्दा कमजोर छौँ भने हामीले उहाँहरूलाई फुलको थुङ्गा दिएर उहाँहरूलाई हामीले welcome गरेर अगाडि बढाएर हामी ब्याकअपमा बसेर सपोर्ट गर्छौँ। हामी त्यसको लागि हामी सम्पूर्ण राजसभाका साथीहरू सम्पूर्ण रेडी छौँ। अहिलेसम्म हाम्रो घरभित्र एकदम स्ट्रङ छ, त्यसको लागि हामी रेडी छौँ।
तर तपाईँहरूले अहिले लामो समयदेखि काम गरिराख्नु भएको छ, पार्टीको लागि ठुलो योगदान पनि दिइराख्नु भएको छ। हिजो आएको व्यक्तिले एक्कासी कुनै पद सम्हालिरह्यो भने त तपाईँहरूको फेरि हिजोको मेहनत खेर जाला नि।
होइन होइन, यो होइन नि, तपाईँले कसरी लिनुभयो, यो पार्टी भन्दा पनि यो देश हो। देशमा जुन तपाईँ हामीले जति दुःख पायौँ त्यही चाइना त्यही ठुलो देश छ, कहाँ पुगेको छ, त्यही इन्डियालाई हेर्नु। अनि हामी बिचको यति सानो देश अगाडि नबढ्नु कारण के त भन्दाखेरि जो यहाँ राजनीति गर्ने, जो देश हाँक्ने मान्छे छन् तिनले राम्रो गर्न दिएको छैनन् नि त। त्यसले अब तपाईँ हामीलाई यो पार्टी भन्दा पनि मैले यति वर्षदेखि गरेको भन्नुभन्दा नि राम्रो मान्छे, गर्न सक्ने मान्छे, केबल मान्छे, जसको नलेज छ त्यस्ता मान्छेलाई हामीले अगाडि बढाउँदै लाने र हामी ब्याकअप बसेर, तपाईँ हामी ब्याकअप बसेर त्यस्ता मान्छेलाई ठाउँ दिनैपर्छ, हामी दिन रेडी पनि छौँ।
त्यसो भए सभापतिको लागि यति बेलासम्म हिरासतभित्रै रहेका व्यक्तिलाई नै मान्ने, उपसभापति मात्रै अहिले दिएको देखिएको छ, दोस्रो सभापति तपाईँहरूले चुन्न किन सक्नु भएन?
होइन, यो स्टार्टिङ त रवि सरको, रवि लामिछानेज्यूको उहाँको एउटा सपना थियो नि त। त्यो सपना अहिले उहाँले देख्नु भएको सपना अहिले सेयरिङ सपना भएको छ, हामी सबैको सपना, नेपालीको सपना भएको छ। त्यसले उहाँको सपनालाई हामीले चाहिँ उहाँको ड्रिम हो, उहाँले स्टार्टिङ गरेको सपना उहाँलाई हामीले त्यो चाहिँ राख्नुपर्छ, त्यो हामीलाई त्यो छुट छैन भनेर त्यसरी हामीले त्यसलाई लिएका छौँ। त्यो हामीले चेन्ज गर्ने हाम्रो सोच पनि छैन, त्यो गर्न पनि चाहँदैनौँ हामी,
भनेपछि जतिचोटिसम्म हुन्छ उहाँलाई नै सभापति बनाउने, दोस्रो व्यक्ति नल्याउने।
आवश्यकै छैन, त्यो आवश्यकै हामीले फिल गरेका छैनौँ। उहाँ त्यहाँ बसे पनि हामी स्ट्रङ छौँ, उहाँले हामीलाई त्यहीँ बसेर मोटिभेसन गरेको भरमा हामीलाई पुगेको छ। यो देशमा अगाडि चेन्ज ल्याउन हामी सक्छौँ भने हामी आँटेका छौँ। त्यस्तै क्याबल मान्छे पनि लाइनमा हुनुहुन्छ आउनको लागि, त्यसले गर्दाखेरि गाह्रो छैन।
तर त्यसो भनिहाल्यो भने त हिजो महामन्त्री मुकुल ढकालले जसरी रवि लामिछानेको क्लब हो, रवि लामिछाने छ त रासपा छ, छैन त छैन भनेको कुरा पुष्टि होला नि। फेरि शत्रुले तपाईँहरूमाथि जसरी धारे हात लगाइरहेको छ त्यो धारे हातको सराप त लाग्ला नि।
होइन, यस्तो छ, रवि सरले बारम्बार हामीलाई भनिरहनुहुन्थ्यो गाडी अब रोकिँदैन, गाडी चलिसक्यो, गाडी चल्छ कन्टिन्युस। जो जो मान्छेलाई गाडीमा बस्न कम्फर्टेबल लाग्दैन, फिट हुँदैन, उहाँहरू झर्नुहुन्छ, तर यो गाडी कन्टिन्युस देश परिवर्तन, देश विकासलाई अगाडि बढ्छ भनेर उहाँले हामीलाई गाइडिङ गर्नुहुन्थ्यो। त्यो त्यही नै हो सिस्टम, अरू हुन सक्दैन।
गाडीको ड्राइभर चाहिँ रवि लामिछाने बाहेक अरू हुँदै हुँदैन।
अहिले हुनेछ, अरू हुनेछ, अरू हुने बित्तिकै फेरि तपाईँ हामीलाई गाह्रो छ, तपाईँ हामीलाई
तर यो सब हो भने त हिजो 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र ल्याएको माओवादी र रासपामा त फरक देखिएन नि।
होइन। यो त हाम्रो स्टार्टिङको हो नि, भोलिको दिनमा होला। तर यो त हामी जस्तै अहिले त भर्खर रोपेको फुल छ नि त, यो फुल त भर्खरै फुल्दैछ। यो फुलमा जसले मेहनत गरेर रोपेको फुल, जुन फुल रोप्नुभयो त्यो व्यक्तिलाई हामीले त्यसै छोड्न मिल्दैन। त्यसलाई त्यो फुललाई हामीले एकदमै सम्मान साथ राख्दै उहाँलाई अगाडि राखेर हामी अगाडि पछाडि बसेर अगाडि बढ्नुपर्छ।
यो फुल रोप्नलाई त मुकुल ढकालको पनि ठुलो हात थियो होला नि।
थियो। तर अघि मैले भने गाडीमा मान्छे चढ्दै गर्दाखेरि जुन गाडीमा बस्ने सिट उहाँलाई कम्फर्टेबल लागेन, यो गाडीभन्दा बेटर सिट पाउँछु भन्नु भने उहाँहरू जान सक्नुहुन्छ। गाडी कन्टिन्युस अगाडि बढिरहन्छ, उहाँको नेतृत्वमा हामी अगाडि बढ्छौँ।
रासपाको गाडीको गन्तव्य कहाँसम्म हो र कहिलेसम्म हो?
यो देशको परिवर्तन, जब यो देशमा तपाईँ हामी नअटेर तपाईँ हामी भिसाको लागि जब 10+2 गर्ने बित्तिकै कुन देश जाने भन्ने सोच परिवर्तन हुँदैन, त्यति बेलासम्म यो चाहिँ अगाडि बढिरहन्छ।
माओवादीले ल्याएको जुन एउटा भाषण थियो नि स्विजरल्यान्ड बनाउँछु भन्ने, त्यो चाहिँ होइन, तपाईँहरूको नेपाललाई नेपालै बनाउँछु भन्ने हो रासपाको।
एक जग्गा हामी नेपाललाई नेपालै बनाएर एउटा नमुना नेपाल बनाउने हाम्रो ड्रिम हो, सोच हो र तपाईँ हामी सबैको हात पनि हो यसमा, फेरि मिलेर गर्नुपर्छ यसलाई, एक्लै गर्छु भनेर हुने होइन। यो हामी सबै अहिले हामी टिम मिलेको छ, तपाईँ हामी यङ जेनेरेसन सबै एकजुट भएको छौँ। त्यसले गर्दाखेरि नै हामीलाई आशा छ कि यो देशमा परिवर्तन अब हुन्छ, हुन्छ त ए राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ, अरू हामीले फिल गरेको छैनौँ भन्ने धेरै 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 नेपालीहरूको मुखबाट आउने कुरो नै यही हो।
केन्द्रबिन्दु र गन्तव्य एउटै भए पनि कुलमान बालेन जस्ता व्यक्तिहरूलाई रासपाले अँगाल्न सकेन भन्ने छ। उसो त कुलमान घिसिङ आफ्नो छुट्टै पार्टी खोल्ने हो कि भन्ने व्यापक चर्चा पनि भइरहेको छ। कतै कतै हातको खसालेर भुइँको टिप्ने प्रयास त रासपाले गरिरहेको छैन।
छैन छैन, त्यो हुँदैन। के हुन्छ भने हामीले त्यो केही समय लाग्छ, डिसिसन गर्नलाई केही समय लाग्छ, त्यो हामीले सोचिरहेका छौँ, हाम्रो साथीहरूले सोचिरहनु भएको कसरी त्यो उहाँहरूलाई पनि त्यही ठाउँमा ल्याउने, हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हामी सम्पूर्ण त्यो थाहा छ, हामी त्यो फिल पनि गरेका छौँ।
84सम्म आउने सम्भावना छ उहाँहरू।
हामी मिलेर अगाडि बढ्नुपर्छ।
तर एउटै खोरमा भनौँ एउटै जङ्गलमा सबै बाघै बाघ हुनु, अहिले जति पनि लोकप्रिय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सम्भवतः आफ्नै बलिबुत्ताले त्यहाँसम्म पुग्नु भएको छ। सबै बाघहरू एकै ठाउँ अट्लान्?
यस्तो छ, बाघहरू पनि आफ्नो बाघहरू सबै एक ठाउँमा बस्नको लागि त्यो that means देश विकास गर्नको लागि, देश विकास, समाज विकास, यो परिवर्तन गर्नको लागि हामी सबै मिल्नुपर्छ। कुनै म स्ट्रङ होला, कुनै तपाईँ स्ट्रङ हुनुहुन्छ, त्यसो हामी म यति झरिदिन्छु, तपाईँ यति झरि, अन्डरस्ट्यान्डिङ एउटा हुन्छ नि, एक आपसमा गरेर अगाडि बढेन भनेदेखि त सबै बाघै बाघ भयो भने त फेरि अगाडि बढ्दैन। त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिपय साथीहरूले हामी जति मेहनत गरे पनि त्यस्ता मान्छे आउँदाखेरि हामी ठाउँ दिएर ब्याकअप बसेर देश विकास। जस्तै इक्जाम्पल मेरै परिचय दिनुपर्दाखेरि म एउटा टुरिज्म व्यवसायिक, म सोसल इन्टरप्रेनर पनि हो, म होटल बिजनेस गर्छु, प्लस म सोसल काम गर्छु। मेरो आफ्नै सपना भिलेज लज छ, सपना भिलेज सोसल इम्प्याक्ट फाउन्डेसन छ। म किन यहाँ छु त अहिले? म पहिला कुनै कुनै पार्टीमा थिइनँ, म स्वतन्त्र व्यक्ति हो। रवि सरसँग मेरो कुरा भएपछि देशमा अब हामी जस्तो मान्छे अगाडि बढेनौँ भने यो देश परिवर्तन हुँदैन। मलाई यो आवश्यक थिएन, तर फिल गऱ्यौँ अब हामी जस्तो मान्छे आउनुपर्छ। भोलि त्यस्तै मान्छे आयो भने त मलाई यो ठाउँ आवश्यक छैन नि त, होइन? अर्को मान्छेलाई मैले दिएर म ब्याकअप हुन सक्नु पऱ्यो नि त। त्यो क्यापेबल हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा छ।